हेलो अनि नमस्ते, फेरि पनि अर्को एउटा नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियो चाहिँ फेरि अर्को एउटा नयाँ ग्याजेट मैले लिएको छु हैन, र त्यही ग्याजेटको एउटा अनबक्सिङ भिडियो बनाउँदैछु है त। मैले लिएको यो ग्याजेट चाहिँ DJI Osmo Mobile 7। अहिले DJI Osmo Mobile 7 को दुईटा भेरिएन्ट, एउटा मोबाइल 7 र अर्को चाहिँ मोबाइल 7P भन्ने लन्च भएको झन्डै झन्डै एक महिना जस्तो भयो। यो Osmo Mobile 7 हो हैन, र अर्को आउँछ Osmo Mobile 7P है। त्यो चाहिँ प्रो भर्जन हो, यो चाहिँ स्ट्यान्डर्ड भर्जन भयो है। यसमा के के फरक छ, यो भित्र के के पाउँछ भन्ने कुराहरू चाहिँ हामी हेरौँ हैन। ल अब ढिलो गर्दिनँ, यसलाई अनबक्सिङ गरिहालौँ है त। अब यो अनबक्सिङ गर्नुभन्दा अगाडि चाहिँ यसको बट्टामा के के कुराहरू छ भन्ने कुराहरू सरसर्ती हेरिहालौँ है त। अब यसमा यो नै छ है, DJI Osmo Mobile 7 छ। यो भनेको स्ट्यान्डर्ड भर्सनको गिम्बल हो हैन। हुन त अब आजकल प्रायः जस्तो मोबाइल फोनहरूमा वा स्मार्ट मोबाइल फोन्सहरूमा चाहिँ पहिला नै अलरेडी इनबिल्ट नै लेन्समा नै वा भनौँ सेन्सरमा नै इनबिल्ट स्टेबलाइजर हुन्छ। अब यो फोनवाला गिम्बलबाट नै पहिला चाहिँ एकचोटि ट्राई गरेर हेरौँ हैन, अनि के हुन्छ हेरौँ है त। अब ल म भनिहालेँ, अब यो चाहिँ अलमोस्ट सिल्भरिस वा सिल्भर वाइट टाइपको कलरमा छ हैन। अब यसलाई ढिलो नगरिकन अनबक्सिङ गरौँ न त है त। यहाँनिर एउटा ऊ छ हैन, यसलाई ताने है त मैले। ओके, ओपन गरौँ। ल अलिकति मैले फट्याइदिएँ है। ओपन गर्ने बित्तिकै यहाँनिर एउटा पाउच छ, यसमा पक्कै पनि मेन युनिट वा भनौँ मेन गिम्बल यसमै छ। यहाँनिर एउटा सानो बक्स छ, यो बक्समा के के छ हेरौँ है त। पहिला यो बक्समा चाहिँ यहाँनिर एउटा यो चाहिँ हाम्रो type C to type C cable छ एउटा, अर्को साइडबाट खोलौँ। अनि त्यसपछि ओके, यो पुरै बक्स नै आउँदो रहेछ, के अरे भित्रको ब्राकेट नै आउँदो रहेछ। यसमा अब केही पनि छैन है। अनि त्यसपछि यो म्याग्नेटिक क्ल्याम्प है, तपाईँको फोन यसमै अड्काउनुपर्छ हैन। अहिले एकछिनमा अड्काउनु पर्ला। यसको यो जुन पछाडिपट्टि छ, यो जुन यसमा चाहिँ DJI भनेर लेखाएको रहेछ लोगो हैन, यो चाहिँ म्याग्नेट हो है। यो चाहिँ म्याग्नेट हो, यो चाहिँ ठ्याक्क गएर गिम्बलमा टाँसिन्छ है। अनि त्यसपछि यहाँनिर क्युआर रहेछ। अनि त्यसपछि यसलाई चाहिँ पिल गर्नुपर्ने रहेछ, फोन क्यामेरा डिरेक्सन भनेको छ, यसलाई म पिल गर्ने है त। ल यहाँनिर जुन छ यहाँ क्यामेरा चाहिँ यो साइडमा पर्नुपर्छ भनेर एउटा ऊ दिइरहेको छ है। हेर्नु न, यो बटनले चाहिँ यो चाहिँ क्यामेरापट्टि फेस हुनुपर्छ भनेर देखाएको भयो है। यो जुन छ यो चाहिँ क्यामेरापट्टि फेस हुनुपर्छ भनेर देखायो। अब यो चाहिँ हाम्रो क्ल्याम्प भइहाल्यो। यहाँ बिचमा OM लेखेको छ भनेको ओस्मो मोबाइल। अब पालो यो मेन बक्सको है। यहाँभित्र अरू त केही पनि छैन। यो राम्रो राम्रो एउटा ब्यागमा छ है। यहाँ पनि यो ब्यागमा पनि अब देखिया छ कि छैन, नत्र यसमा पनि ओस्मो भनेर लेखा छ है। यो भित्र मेन युनिट छ। त्योभन्दा अगाडि यहाँनिर यो पेपर वर्कहरू भयो। अब यो बट्टाको काम पनि सक्यो। यो बट्टालाई पनि मैले साइड लगाइदिन्छु है त। अब आउँ हामी मेन हाम्रो यो ब्यागमा। यो ब्यागलाई खोलौँ। ओके, ल मेन गिम्बल यही नै हो है। अब सरसर्ती एकचोटि अब ओभरअल लुक्स के छ कस्तो छ म भनिदिइहाल्छु है त। है एउटा टक्क लाएर के छ त भन्दाखेरि यहाँनिर DJI को लोगो छ, यो जोयस्टिक भयो, यो चाहिँ गिम्बलको टिल्ट प्यान यताउति गर्नलाई भयो। अनि यहाँनिर तपाईँको रेकर्ड अन अफ गर्ने बटन भयो यो है, रेकर्ड अन अफ गर्न मिल्यो। यो मोडले मोड सेलेक्ट गर्ने भयो, प्लस यसलाई पावर अफ र पावर अन पनि गर्न मिल्छ है। यो अरेन्ज कलरको जुन छ यो चाहिँ रेकर्ड अन र अफ गर्नको लागि हो भने यो चाहिँ मोड बटन जुन छ, मोड बटन चाहिँ यहाँनिर तपाईँको पावरको आइकन पनि छ। यो मोड बटन चाहिँ पावर अन र अफ गर्नलाई हुन्छ है। अनि त्यसपछि यहाँनिर साइडमा यो भल्युम नबहरू जस्तो छ, यसले चाहिँ जुम इन र जुम आउट गर्ने, माथि गऱ्यो भने जुम इन हुन्छ र मुनि गऱ्यो भने जुम आउट हुन्छ है। पक्कै पनि यसको यो मिमो भन्ने एप छ DJI, त्यो DJI मिमो भन्ने एपबाट खिच्दाखेरि चाहिँ सायद त्यो हुन्छ। अनि त्यसपछि हाम्रो मेन यो जुन छ हाम्रो म्याग्नेट क्ल्याम्प, यो अड्डिने चाहिँ यहाँनिर एकदम स्ट्रङ छ म्याग्नेट है। यसले मोबाइललाई चाहिँ होल्ड राम्रैसँग गर्न सक्छ भन्ने जस्तो लाग्छ मलाई होइन। अनि त्यसपछि ओके है, मजाले होल्ड गर्छ। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ त भन्दाखेरि यहाँनिर अलिकति हामीले यो चारवटा यो जुन हुन्छ नि केही लाग्ने जस्तो टाइपको प्लगहरू केही लाग्ने जस्तो खालको यहाँनिर ऊ छ होइन। यो चाहिँ के को लागि म भनिदिइहाल्छु है त। यसमा भन्दा पनि यसको जुन अघि मैले भनेको थिएँ नि 7P भनेको यसको यो त स्ट्यान्डर्ड मोड भयो, स्ट्यान्डर्ड भर्जन भयो होइन। अर्को जुन भनेको थिएँ नि मैले प्रो भर्जन, प्रो भर्जनमा चाहिँ एउटा मोड्युल आउँछ क्या होइन। त्यो मोड्युल चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसले चाहिँ एउटा सेन्सर जस्तो खालको हुन्छ र त्यो चाहिँ यस्तो यहाँ बटनमा त्यसले लाइटको पनि काम गर्छ। अनि त्यसपछि हाम्रो यस्तो यो हाम्रो DJI mic mini छ नि, हो यो DJI mic mini सँग कनेक्ट गर्ने एउटा ट्रान्समिटरको पनि काम गर्छ होइन। मल्टिफङ्सनल डिभाइस एउटा हुन्छ, त्यो डिभाइसको काम चाहिँ एउटा चाहिँ ट्र्याकिङ गर्ने काम होइन, एउटा चाहिँ त्यसले ट्र्याकिङ गर्छ, एउटा त्यही DJI mic mini लाई कनेक्ट गर्ने भयो होइन। अनि त्यसपछि अर्को भनेको त्यसमा लाइट सेन्सर हुन्छ होइन। अनि 7P के हुन्छ त भन्दाखेरि यो जुन छ यसमा चाहिँ यो पार्ट छ नि हामीले एक्सपान्सन गर्न मिल्दैन। 7P चाहिँ के हुन्छ त यो एक्सटेन्ड गर्न मिल्छ क्या, भनेको तपाईँको हामीले मजाले त्यसलाई अलिकति लामो बनाउन सक्छौँ, हामीले त्यसलाई स्टिकको रूपमा पनि एक्सपान्ड गर्न मिल्छ है। अब यसलाई हामी सरसर्ती हेरिहालौँ है त। यहाँनिर एउटा टाइप सी पोर्ट छ है। यो टाइप सी पोर्ट भनेको हाम्रो यो गिम्बलमा इनबिल्ट ब्याट्री हुन्छ, यो ब्याट्रीलाई हामीले चार्ज गर्नको लागि हामीले यो पोर्टलाई युज गर्न सक्छौँ। प्लस यसबाट हामीले के पनि गर्न सक्छौँ त भन्दाखेरि यसलाई हामीले पावर ब्याङ्कको रूपमा पनि युज गर्न सक्छौँ है। यसबाट हामीले हाम्रो फोनलाई चार्ज पनि गर्न सक्छौँ। र मुनिपट्टि यहाँनिर के छ त भन्दाखेरि एउटा यो थ्रेड छ, भनेको यो चाहिँ एक्स्ट्रा अब जस्तो कुनै सेल्फी स्टिक वा ट्राइपोडहरूमा हामीले यसलाई फेरि स्क्रु गरेर यसलाई माउन्ट पनि गर्न मिल्छ होइन। अनि प्लस यसमा अर्को एउटा कुरा चाहिँ के छ त भन्दाखेरि हुन त सायद यो मलाई जहाँसम्म लाग्छ ओस्मो 6 ओस्मो 5 मा पनि छ जस्तो लाग्छ। यसलाई हामीले यसरी निकालेर मिनी ट्राइपोड यसको लेग भयो होइन, मिनी ट्राइपोड पनि हामी यसरी अड्काउन सक्ने बनाउन सक्छौँ। अब हामी के गरौँ त भन्दाखेरि यसलाई चाहिँ हामी यो फोनसँग कनेक्ट गरिहालौँ न त है त। फोनसँग कनेक्ट गर्नको लागि सबभन्दा पहिला त अब यो क्ल्याम्प नै युज गर्नु परिहाल्यो होइन, माउन्ट भनौँ क्ल्याम्प भन्दा पनि। अब यसमा चाहिँ यहाँनिर के दिएको छ त भन्दाखेरि क्यामेरा चाहिँ यो साइडमा हुनुपर्छ भनेर हामीलाई देखाएको छ कि यो जुन छ यो क्यामेरा चाहिँ यो साइडमा हुनुपर्छ भनेर देखाएको छ है। अब त्यो भए पछाडि अब मेरो यो फोनको क्यामेरा त यहाँ छ, यसलाई यहाँ यसरी मैले टक्कसँगले तानेर अहिले चाहिँ अब यसमा मैले कभरै छ है, मेरो फोनको कभर छ यहाँनिर। यो फोनको कभरै सुद्धा मैले यसलाई क्ल्याम्प गराएको छु, लिई पनि रहेछ होइन। जस त्यस्तो छैन। अब यो त भइहाल्यो, यो इजी नै रहेछ, सटर पुल गर्ने नर्मल त्यो उहरू जस्तै नै, फोन माउन्टहरू जस्तै नै भइहाल्यो। अब यसलाई हामीले यसरी यहाँनिर एउटा सानो लक छ है, यो लकलाई चाहिँ हामीले यसरी ओपन गरेपछि यहाँनिर यो कनेक्सनको लागि रेडी भयो। अब यसलाई हामीले फर्दर यो पनि खोलिदिएपछि हाम्रो गिम्बल चाहिँ रेडी टु एट्याच है। अब यसमा हामीले फोनहरू हाम्रो अट्याच गर्नलाई रेडी भइसक्यो। अनि यहाँनिर यो जुन पछाडि बटन छ वा भनौँ ट्रिगर जस्तो छ क्या, यो टक्क लाएर ट्रिगर जस्तो छ। यो ट्रिगरले चाहिँ यो गिम्बललाई लक गर्ने काम, एउटा पोजिसनमा लक गर्ने काम गर्छ। र यसको अरू फङ्सन्सहरू पनि छ है, यो एभ्री बटनहरूको अरू अरू फङ्सन्सहरू पनि छ, त्यो बारेमा चाहिँ हेर्नै पर्छ। मैले पनि मेरो फर्स्ट टाइम हो खास यो गिम्बल चलाउन लागेको होइन। यो यसरी समातिराख्नै पर्दैन है। ल, यो फ्रिली मुभ हुन खोज्यो यो ठ्याक्कै। अब यो माउन्ट भइहाल्यो होइन। अब ल, एकचोटि मोड बटन थिचेको यो आफ्नो ठाउँमा आइहाल्यो। यो टक्क लाएर रेडी भइसक्यो है। अब त्यस्तो गरौँ पनि छैन, यो आइफोन 15 प्रो म्याक्स हो होइन। आइफोन 15 प्रो म्याक्स र यो बोक्दाखेरि त त्यस्तो हेभी फिल हुँदैन रहेछ है। अब यहाँनिर यो अहिले चाहिँ टिल्ट र प्यान मोड एक्टिभेट भएको देखाइरहेछ होइन, पक्कै पनि देखिरह होला है, हेरौँ। यस, अब यसको अर्को मोड चेन्ज गऱ्यो भने यो चाहिँ प्यान मोड मात्र ए होइन, यो अर्को एउटा मोड भइहाल्यो। अनि त्यसपछि यो चाहिँ के हो त, यो चाहिँ 360 मोड होला सायद, 360 मोड भइहाल्यो। यो यहाँनिर आएर लक भयो होइन। अनि त्यसपछि अर्को चाहिँ यो रोटेट, ए यसरी यो रोटेट हुन्छ, देखिरहेकै होला पक्कै पनि। अनि त्यसपछि अब यो जुन हाम्रो यो पोर्ट्रेट र ल्यान्डस्केप मोडमा स्विच गर्ने बटन छ, डबल ट्याप गऱ्यो भने ल्यान्डस्केप मोडमा आयो होइन। अनि त्यसपछि अब यसलाई फेरि डबल ट्याप गऱ्यो भने पोर्ट्रेट मोडमा आयो होइन। अब रेकर्ड गर्नु पऱ्यो भने अहिले अब मैले यसलाई यहाँनिर जुन यो ब्लुटुथको कनेक्सन गर्नुपर्ने रहेछ होइन, ब्लुटुथ कनेक्ट गरेको छैन। रेकर्ड गर्नु पऱ्यो भने हामीले यो बटन थिच्नु परिहाल्यो होइन। अनि जस्तो अब यो जुन मोडमा छ त्यही मोडमा लक गर्नको लागि चाहिँ हाम्रो यो पछाडिको जुन यो ट्रिगर छ, यो ट्रिगरलाई हामीले थिचिराख्यो भने चाहिँ अब जस्तो अवस्थामा छ त्यस्तैमा यो लक भएर बस्छ। अनि त्यसपछि अब यतापट्टिको जुन यो छ, यो भनेको चाहिँ उसको लागि भइहाल्यो, जुम इन र जुम आउटको लागि भइहाल्यो है। अब यो कतिचोटि ट्याप गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ अब यसमा अरू कुराहरू हामीले मैले हेर्नै बाँकी छ होइन, त्यो त पछि हेर्नु परिहाल्यो होइन। अब यो निकाल्नु पऱ्यो भने चाहिँ जुन यो हाम्रो मोड बटन छ, मोड बटनलाई लङ प्रेस गरेपछि यो अफ हुन्छ। अफ भइसकेपछि यो फ्ल्याट भएर बसिदिन्छ होइन, यसले आफैले एडजस्ट गर्न खोजेको है यो। अनि त्यसपछि यसलाई हामीले यसरी टक्क निकाल्यो, सकिहाल्यो। अब फेरि राख्नु पऱ्यो भने इजी छ क्या एकदमै, टक्क लाएर एकैछिनमा राख्ने काम पनि भइहाल्यो। अब यसलाई अन गर्ने बित्तिकै आफ्नो ठाउँमा आफै आएर बस्ने भइहाल्यो। होपफुली यो यसबाट मैले केही नयाँ सिक्ने र केही नयाँ सर्ट्सहरू ल्याउन सक्छु होला भन्ने आश गरौँ होइन।
अब यसको फङ्सनालिटिजहरू बारेमा त अझै लर्न गर्नै बाँकी छ। तपाईँहरूलाई यो गिम्बल कस्तो लाग्यो, प्लिज कमेन्ट गर्नुहोला, होइन? अनि त्यसपछि आजको लागि हाम्रो यो भिडियो यति नै गरौँ। Have a good day, be safe, ride safe, stay safe. Thank you for watching my video. See you. Bye bye.